आज पनि तपाईँहरू सबैजनालाई मेरो भिडियोमा स्वागत छ। आज नयाँ दिन, नयाँ भिडियो, सो सबैजनालाई स्वागत छ। पुरानो पुरानो भिडियो यदि हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला है। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धेरै धेरै माया गरिदिनु होला। सो त्यही हो। र आज चाहिँ अब भिडियो चाहिँ के भने पर्सि 12 गतेको लागि चाहिँ हाम्रो चाहिँ अब यहाँ स्कुलबाट पुरै सबै तयारी हुँदैछ। अनि सो त्यही हो। अनि हिजो चाहिँ दिनभरि नै अब पढाइ थियो, अनि क्लास सास गयो। अनि क्लासबाट आएर कति 3:30 बजे क्लास सकेर अनि स्कुलबाट हामीलाई जात्राको अब यहाँको माछुरीको लागि चाहिने हुन्छ नि एक्सर्साइज जुत्ताहरू अनि लुगाहरू किन्नको लागि सेन्सेहरूले गाडीमा लगेर गएको थियो। अनि सो किन्यो हामी कति पाँचजना मिलेर, पाँचजनाले लुगासुगा जुत्तासुत्ता किनेर अनि बेलुका चाहिँ फेरि यता यो यहाँको म बसेको ठाउँको र हाम्रो यो स्कुल नजिकको चाहिँ सेन्सेहरूले चिनेको ऊ के भन्छ, समाज के भन्छ समितिको होइन, अनि टोल सुधार टोलको चाहिँ अनि एउटा चिनेको उसमा चाहिँ गएर हामीलाई त्यहाँ लगेको थियो। जस अनि प्र्याक्टिसहरू अनि के कस्तो हुन्छ होइन सबै सिचुमेहरू गऱ्यो। अनि अब यहाँ चाहिँ रथ चाहिँ लास्टै ठुलो रहेछ। मैले हिजो फोटो खिचेको थियो, सो त्यो फोटो मैले हाल्नेछु, अनि त्यो फोटो पनि हाल्नेछु। अनि अब हुन्छ नि सबै देखाएकोहरू के कस्तो हुन्छ। हिजो बेलुकाको क्लिपहरू मैले सबै यही भिडियोमा आज एड गरेर हाल्नेछु, सो हेर्न नबिर्सिनु होला। अनि यहाँ पनि मलाई चाहिँ नेपालको जस्तो लाग्यो, नेपालमा गाई जात्रा निकालेको जस्तै सबै टोल टोलको निकाल्छ नि, सो यहाँ पनि त्यस्तै रहेछ। सबै टोल टोलको आफ्नै एउटा एउटा रथ रहेछ, अनि त्यही रथ चाहिँ आफ्नो टोलकाहरू मिलेर निकाल्दो रहेछ। अनि जो हामी गएको ठाउँको चाहिँ त्यहाँ चाहिँ टोलको चाहिँ मान्छेहरू त्यति छैन रहेछ बोक्ने मान्छे होइन। सो त्यही भएर अनि उनीहरूले चाहिँ युनिभर्सिटीलाई भनेको रहेछ हामीलाई अब मिल्छ भने इन्टरनेसनल स्टुडेन्टहरूको नि अब हुन्छ नि थोडा ऊ चाहिन्छ, साथ चाहिन्छ भनेको रहेछ। सो त्यही भएर अनि सेन्सेहरूले अब हामीलाई चाहिँ धेरै अगाडिदेखि भनिरहेको भएर हामी चाहिँ यसो कोलाबरेट हुँदैछौँ यही 12 गते। अनि त्यही अब त्यो दिनको नि अब भ्लग चाहिँ आउँछ है, तर मैले भिडियो चाहिँ बनाउनु पाउँदिनँ होला। सो किनभने म यता बिचमा रथमा हुन्छु। अनि सो हेरौँ के कस्तो हुन्छ, सकेसम्म म ट्राई गर्नेछु बनाउनको लागि। अनि सो त्यही हो, सकेसम्म चाहिँ बनाउने छु। अनि अब यहाँ चाहिँ फेरि यहाँ नि नेपालमा जस्तै रहेछ होइन, जात्रा मात्रा भनेपछि लास्टै जान रक्सी के, जान रक्सी why free के। अनि सोध्दै थियो को, अनि खाने जतिलाई जति नै फ्री होइन, बा नुहाउन नुहाउने गरी खुवाउँदो रहेछ जान रक्सी त नखानेहरूलाई चाहिँ। अनि फेरि जापानिज बुढाहरू हुन्छ र सबै, अनि धेरै लागेपछि न्यु खोज्न आउँछन् रे, त्यही भएर विचार गर अनि भन्थ्यो। सो त्यही हो। अनि हामी चाहिँ अलि हुन्छ नि अब इन्टरनेसनल स्टुडेन्टहरू फर्स्ट टाइम हो, सो त्यही भएर अलिक विचार गर्नुपर्ने हुन्छ। अनि त्यही हो, जात्रा हुने ठाउँ चाहिँ पुरै यही एरिया हो। अनि रथहरू चाहिँ आफ्नो टोल टोलको खोइ यता कतातिर लिएर आउने रहेछ, सबै एकै ठाउँ भेला गरेर फेरि बेलुका फर्काउने रहेछ। अब फर्पिङको त्यो ठ्याक्कै हुन्छ नि त्यस्तै के मूल जात्रा टाइपको रहेछ। तर यहाँको रथ चाहिँ लास्टै ठुलो छ है, मान्छेहरू टन्नै चढ्दो रहेछ माथि। अनि मैले पहिलाको वर्षको चाहिँ क्लिपहरू हेरेको थियो, अनि एकदमै आबुनाइ पनि हुन्छ, एकदम रिस्क पनि हुन्छ। सो त्यही भएर अलि विचार गर्नुपर्छ। अनि अब हामीले चाहिँ अब जति सक्दो राम्रो सेफ ठाउँ छानेर बस्नुपर्ने हुन्छ। सो त्यही हो। अनि हाम्रो साथमा चाहिँ सेन्सेहरू पनि हुन्छ र अनि अरू स्टुडेन्ट पनि छ, हेर्ने स्टुडेन्टहरू। अनि त्यही हो, यस सकेसम्म रमाइलो गर्नुपर्छ गाइज। त्यही हो, मेन ठाउँ चाहिँ यही हो। अब हेरौँ 12 गते के कस्तो हुन्छ, अनि त्यतिखेर चाहिँ म बवाल गर्नेछु है त। जुन यो फुलको थुङ्गा देखिरहेको नि, यो फुलको थुङ्गाहरू, यो फुलको थुङ्गा चाहिँ हरेक टोलको एउटा एउटा थुङ्गा रहेछ। अनि जुन एउटा टोलको कलरको चाहिँ टोलै पछि कलर फरक फरक हुँदो रहेछ। अनि हिजो हामीले बोक्ने चाहिँ यो निलो रङको चाहिँ ऊ हो, अब यहाँ रातो छ, यहाँ हरियो छ, पहेँलो छ, अनेक थरी छ। अनि यहाँ नि त्यही हो, ठ्याक्कै कति 6-7वटा हुन्छ होला। कलर पनि त्यही अनुसार छ, कलर पनि त्यही अनुसार छ। सो त्यही हो। ल गाइस, हामी चाहिँ क्लास सकेर अब चाहिँ सपिङ जाँदैछौँ।
そうですね。カイラスに寮まで行くよって誰か連絡できる。
भन त।
आएदेखि फर्स्ट टाइम होला कारमा चढेको, कस्तो फिल भयो? उता देखाउ न, कस्तो फिल भयो?
यता नदेखाउ, तिमी भन्दा पहिला चढ्यो भाइ कारमा।
हामी त यामातोमा जाने बेला यामातोको बुढाले हामीलाई कारमा लिन लाने ल्याउने गरेको थियो, थाहा छ?
जे भए पनि जापानमा तिमीभन्दा अगाडि कारमा चढ्यो होला।
चढ्यौँ चिता।
जापान आउने बित्तिकै कारमा चढेर एयरपोर्टबाटै कारमा लिएर आयो।
हामीलाई पनि एयरपोर्ट
ल हामी चाहिँ अहिले यहाँ सपिङ गर्न आएको छौँ। सेन्सेहरूसँग सपिङ गर्दैछौँ। केटाहरू जुत्ता हेर्दैछन्। उठाले रे बाबा उठाले, हेर त यहाँ कस्तो लागिरहेको,
कस्तो बवाल लागिरहेको छ।
हेर न, मोजा र जुत्ता सेम छ यार। औँला फाटेको, यस्तो पुरै फाटेको। अब मेरो पालो गाइस।